Hello, test, mic test. Hello, hello. ल, सुनिन्छ हैन? ल, good evening everyone.
Recording in progress.
के छ, सन्चै हुनुहुन्छ नि? ल, यहाँहरू सबैजनालाई है जनै पूर्णेको शुभकामना। अब हामी सुरु गर्छौँ। हामीले आज तपाईहरुसँग छलफल गर्ने विषयवस्तु भनेको ल यो 9.6 मा हामी के भन्दैछौँ, यसको सार्वजनिक संस्थाको निजीकरण र विश्वव्यापीकरण है, सार्वजनिक संस्थाको निजीकरण र विश्वव्यापीकरण भन्छौँ। अब हामीले सबभन्दा पहिला यसमा के छ, स्क्रिन देखिएको छ, क्लियर छ? Is this visible? ल, सार्वजनिक संस्थाको निजीकरण र विश्वव्यापीकरण भन्ने पाटो छ। अब यो पाटोको विषयमा हेर्दाखेरि सबभन्दा पहिला हामीले निजीकरण भनेको के हो भनेर बुझ्नु पर्यो होइन त साथीहरू। एकदम सर्फेसले, एकदम हतार नगरिकन मजाले म यसको सबभन्दा पहिला कन्सेप्चुअल फ्रेमवर्क तपाईँहरूलाई बुझाउँछु। अनि यो कन्सेप्चुअल फ्रेमवर्क बुझाइसकेपछि यसबाट तपाईँहरूलाई म एमसिक्यू पनि गराउँछु। त्यो कारणले गर्दा तपाईँहरूले हतार नगरिकन धैर्यताको साथ यो क्लासको हाम्रो 1 घन्टाको सेसन हुनेछ र त्यो 1 घन्टाको सेसनमा धैर्यताको साथ तपाईँहरू बस्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब धेरै कुरा नगरिकन डाइरेक्टली कोर्सतर्फ इन्टर गरौँ र सबभन्दा पहिला मैले यसमा निजीकरण भन्ने कुरा विषयवस्तु तपाईँलाई बुझाउन खोजेको छु। अब निजीकरण भन्ने चाहिँ के हो भने हेर्नुहोस् है, भन्नाले सार्वजनिक सरकारी स्वामित्वमा रहेका सबभन्दा पहिला यस्ता संस्थानहरू जुन चाहिँ केमा हुन्छन्, सरकारी अथवा सार्वजनिक स्वामित्वमा हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो होइन। अब त्यो सार्वजनिक स्वामित्वमा भइसकेपछि हेर्नुहोस् त, यसमा स्वामित्वमा हुन्छन् रहेको उद्योग, सेवा वा संस्थालाई पूर्ण वा आंशिक रूपमा निजी क्षेत्रको स्वामित्वमा दिने। सबभन्दा पहिला के कुरा बुझ्नु पर्यो भने सरकारी स्वामित्वमा भएका कुनै पनि उद्योग हुनसक्छ, सेवा हुनसक्छ, संस्था हुनसक्छ, त्यसलाई दुई तरिकाबाट हुन सक्ने भयो, आइदर पूर्ण अर आंशिक, पूर्ण वा आंशिक रूपमा निजी क्षेत्रको स्वामित्वमा दिने, ल यसको सञ्चालन तिमीहरू गर है भनेर निजी क्षेत्रलाई दिने अथवा निजी क्षेत्रबाट सञ्चालन गराउने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ, निजीकरण भन्छौँ भनेको। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के भने साथीहरू, कुनै पनि सरकारको अथवा सार्वजनिक क्षेत्रको स्वामित्वमा रहेको संस्थाहरू त त्यसपछि तपाईँको उद्योग हुनसक्छ, सेवा हुनसक्छ होइन, त्यस्ता त्यो उद्योग अथवा सेवालाई निजी क्षेत्रले निजी क्षेत्रबाट सञ्चालन गर है भनेर त्यो निजी क्षेत्रकोलाई स्वामित्व दिने अथवा त्यस्ता उद्योगहरू, त्यस्तो सेवाहरू, त्यस्तो संस्थाहरूलाई निजी क्षेत्रबाट सञ्चालन गराउने, त्यसको समग्र सञ्चालन तथा व्यवस्थापन कुन क्षेत्रबाट गराउने, निजी क्षेत्रबाट सञ्चालन गराउने प्रक्रियालाई हामी के भन्छौँ साथीहरू, निजीकरण भन्छौँ। र यसले सरकारको आर्थिक भूमिकालाई घटाउँदै निजी क्षेत्रको सहभागिता र दक्षता बढाउने उद्देश्य राख्दछ। भनेको निजीकरणको मुख्य उद्देश्य भनेको सरकारको आर्थिक भूमिकालाई, सरकारले गर्नुपर्ने लगानीलाई ख्याल गर्नुहोस् है, अहिले हामीलाई अब्जेक्टिभमा सोध्न सक्छ। यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के रह्यो भने यसले सरकारको आर्थिक भूमिकालाई, हेर्नुहोस् त, सरकारको आर्थिक भूमिकालाई घटाउँदै अब कसलाई, निजी क्षेत्रलाई तिमीहरू लगानी गर है, उद्योगहरू, सेवाहरू, संस्थाहरू तिमीहरू सञ्चालन गर है भनेर आर्थिक भूमिकाबाट के गर्ने, सरकार बाहिरिने, निजी क्षेत्रलाई भित्र्याउने, तर त्यस्ता संस्थाहरूको नियमन आवश्यक पर्ने कानुनी पूर्वाधार सरकारले तय गरिदिने र त्यसको नियमन अथवा अनुगमन र मूल्याङ्कन चाहिँ कसको तर्फबाट हुने, सरकारको तर्फबाट हुने। भनेपछि यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भने सरकारको आर्थिक भूमिकालाई घटाउनु चाहिँ तपाईँको के हो त, निजीकरणको प्रमुख उद्देश्य हो। र सरकारको आर्थिक भूमिकालाई घटाएर निजी क्षेत्रको सहभागिता र दक्षता बढाउने।
हेर्नुहोस् त, निजी क्षेत्रको सहभागिता र दक्षता बढाउने कार्य चाहिँ कसले गर्छ? कसले गर्छ साथीहरू? निजीकरणले गर्छ। अब यो फर्स्ट लाइनबाट इटसेल्फ is clear. यहाँनिर तपाईँले अब बुझ्नुपर्ने विषयवस्तु के रह्यो त भन्दा के हो निजीकरण भन्ला कन्सेप्चुअली क्लियर हुनु पर्यो, अनि हामीलाई दिएको अप्सन मध्येबाट कुन चाहिँ ठिक हो भनेर बल्ल हामीले टिक हान्न सक्छौँ। सिम्पल कुरा के रहेछ, सरकारको स्वामित्वमा रहेको उद्योग, सेवा, संस्था हुन सक्छ हैन, तिनीहरूलाई चाहिँ अब सरकारले नचलाएर निजी क्षेत्रको जिम्मामा लगाउने, निजी क्षेत्रलाई सञ्चालन गर्न दिने एउटा प्रक्रिया चाहिँ के हो? तपाईँको निजीकरण हो। निजीकरण किन गर्ने भन्दाखेरि सरकारको आर्थिक भूमिकालाई घटाउने। हेर्नुहोस् है, सरकारले मात्र के गर्ने, त्यो चलाउनको लागि आवश्यक पर्ने कानुनी पूर्वाधार तयार गरिदिने र त्यसको अनुगमन र मूल्याङ्कन गरिदिने र सरकारले मात्र सहजीकरण गर्ने, तर समग्र सञ्चालन र व्यवस्थापन चाहिँ कसले गर्ने? निजी क्षेत्रले गर्ने। यो भयो भने के हुन्छ, निजी क्षेत्रको सहभागिता र दक्षता बढ्छ। निजी क्षेत्रको सहभागिता र दक्षता बढाउने उद्देश्य राख्दछ भनेर बुझ्नु पर्यो, राइट? अब यहाँनिर यो परिभाषा पार्ट क्लियर भइसकेपछि सेकेन्ड पार्टले हामीलाई के भन्छ भने साथीहरू कहिलेकाहीँ सोध्न सक्छ, थ्याचरिजम भन्छ। यो थ्याचरिजम भन्ने टर्मिनोलोजी केसँग सम्बन्धित छ भन्ने कुरा पनि यसमा आउन सक्छ। थ्याचरिजम भनेको के हो? निजीकरण हो है। अब हामीलाई क्वेसन कसरी सोध्न सक्छ, थ्याचरिजम भन्नाले के बुझिन्छ भन्यो भने निजीकरण भन्ने, यति कुरा क्लियर भइहाल्यो। अब त्यसो भए नेपालमा निजीकरणको लहर चाहिँ कहिलेदेखि सुरु भयो त भन्दाखेरि सन् 1980 र 1990 को दशकमा विश्वव्यापी रूपमा देखा परेको उदारीकरण। उदारीकरणलाई हामी के भन्छौँ? लिबरलाइजेसन भन्छौँ। उदारीकरण भन्नुको अर्थ के हो त भन्दा सरकारले कन्ट्रोल नगर्ने, बजार संयन्त्रलाई छोडिदिने र निजी क्षेत्रको सहभागिता बढाउने, त्यसलाई हामी के भन्छौँ? उदारीकरण भन्छौँ। सरकारले कन्ट्रोल गर्ने होइन, सरकारले छोडिदिने, छोडिदिने भन्नुको अर्थ फेरि अनुगमन र मूल्याङ्कन नगर्ने, त्यसलाई नियन्त्रण नगर्ने भने चाहिँ होइन। यसको उदारीकरणको अर्थ के हो भने आर्थिक क्रियाकलापहरूमा सरकारको भूमिकालाई कम गराउँदै लैजानु चाहिँ के हो त? उदारीकरण हो। भनेपछि हाम्रो नेपालमा पनि निजीकरणको अभ्यास प्राइभेटाइजेसन भन्छ इङ्ग्लिसमा, के भन्छ साथीहरू? निजीकरणलाई हामी प्राइभेटाइजेसन भन्छौँ। त्यो प्राइभेटाइजेसनको सुरुवात चाहिँ तपाईँको सन् 1980 देखि 1990 को दशकबाट सुरुवात भएको भनेर हामीले एउटा टिक हान्नुपर्छ। यो कुरा ख्याल गरिराख्नु होला। अब यसबाट हामीलाई दुई तिनवटा क्वेसन बन्न सक्छ। निजीकरण भनेको के हो भन्ने पाटोबाट तपाईँले कन्सेप्चुअली एउटा क्लियर हुनु पर्यो। अर्को हामीले निजीकरण किन, why privatisation भन्ने कुरा हुनसक्छ। Why privatisation भन्यो भने चाहिँ के हो त भन्दाखेरि सरकारको आर्थिक भूमिकालाई घटाउने, निजी क्षेत्रको सहभागिता र दक्षतालाई बढाउने, दुईटा कुरा हो। थ्याचरिजम भन्नाले के बुझिन्छ भन्यो भने थ्याचरिजम भन्नाले चाहिँ हामी केलाई बुझ्छौँ? निजीकरणलाई बुझ्छौँ। र नेपालमा निजीकरणको सुरुवात अथवा यसको लहर चाहिँ कहिलेबाट सुरु भयो भन्यो भने सन् 1980 र 1990 को दशकमा देखिएको विश्वव्यापी रूपमा देखा परेको उदारीकरणको लहरसँगै यो देखा पर्यो भनेर हामीले बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् है, पहिलो पटक भन्छौँ हामी निजीकरणको, विश्वमा पहिलो पटक निजीकरणको सुरुवात गर्ने व्यक्ति को हो भन्छ। सन् 1989मा ब्रिटेनबाट तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले उनको आफ्नो पुस्तक the new right डक्ट्रिनमा, हेर्नुहोस् है, the new right डक्ट्रिनमा कुन देशबाट, अथवा हामीलाई यसबाट दुई तिनवटा क्वेसन बन्न सक्ने भयो। निजीकरणको सुरुवात कुन देशबाट भन्छ एउटा क्वेसन, ख्याल गर्नुहोस् है। निजीकरणको सुरुवात कुन देशबाट? ब्रिटेनबाट। नेपालमा, सरी विश्वमा निजीकरणको सुरुवात कहिलेबाट भयो भन्छ? 1979। कुन देशबाट? ब्रिटेनबाट। कसले भन्यो भने त्यतिखेर ब्रिटेनका तत्कालीन प्रधानमन्त्री हामी को भन्छौँ? मार्गरेट थ्याचरले। ब्रिटेनका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले केबाट? The new right doctrine भन्ने उनको एउटा पुस्तक छ, त्यो पुस्तकबाट उनले के गरे? निजीकरणको सुरुवात गरे विश्वमा। अब नेपालको सन्दर्भमा हेर्ने हो भने हामी कहाँ निजीकरण ऐन भन्छौँ हामीले। निजीकरण ऐन, नेपालको पहिलो निजीकरण ऐन भनेको चाहिँ हाम्रो कानुन कहिले आयो त? निजीकरण ऐन 2050 आयो। यो निजीकरण ऐन 2050 आइसकेपछि मात्र नेपालमा निजीकरणको सुरुवात भयो, किनभने हामी कहाँ कानुनी आधार नै के हो त? लिगल फाउन्डेसन नै निजीकरण ऐन 2050 हो। त्यस अर्थमा अब अहिले चाहिँ यो तपाईँले कतै पाउनुहुन्न किताबहरूमा, ख्याल गर्नुहोला, एउटा महत्त्वपूर्ण इन्फर्मेसन तपाईँलाई झुक्याउन सक्ने। निजीकरण ऐन 2050लाई अहिले संशोधन गरेको छ। हेर्नुहोस् है, निजीकरण ऐन 2050लाई संशोधन गरेर यो निजीकरण भन्दा चाहिँ सरकारले चाहिँ सरकारी सम्पत्ति बेचेर खायो है भन्ने खालको एउटा सेन्स लाग्ने होइन, त्यो यो सेन्सबाट मुक्त हुनको लागि सरकारले यो निजीकरण भन्ने शब्दलाई चाहिँ परिमार्जन गरेर, हेर्नुहोस् है, संशोधन गरेर के लाग्यो भने सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050। मलाई लागेको एउटा इम्पोर्टेन्ट क्वेसन यहाँनिर तपाईँलाई झुक्क्याउन सक्छ। हाम्रो निजीकरण ऐन कुन हो अहिलेको भन्यो भने तपाईँलाई झुक्याउन सक्ला, निजीकरण ऐन 2050 हो कि सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 हो भन्दै गर्दा 99%ले कुन टिकान्छ? निजीकरण ऐन 2050 टिकान्छ। तर उसलाई के थाहा हुँदैन, यो निजीकरण ऐन 2050लाई संशोधन गरेर यो नाम राखेको छ भन्ने कुरा उसले भ्याउनै पाउँदैन। यस अर्थमा तपाईँले यहाँनिर चाहिँ के हुनुपर्छ, एक स्टेप तपाईँ अगाडि हुनुपर्छ भनेर बुझ्नु पर्यो। र त्यसको नाम चाहिँ के हो? सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050। सिम्पल के कुरा बुझ्नु पर्यो, निजीकरण भन्ने टर्मिनोलोजी रिप्लेस भएर के भयो? सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन। ख्याल गर्नुहोस् है, सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050। अब हेर्नुहोस् है, अब त्यसो भए यहाँनिर यो निजीकरणलाई कुन शब्दले रिप्लेस गर्यो रे साथीहरू? निजीकरणलाई सार्वजनिक प्रतिष्ठान सरकारी लगानी भन्ने टर्मिनोलोजीले रिप्लेस गर्यो। यसको अर्थ सरकारी लगानी व्यवस्थापन भन्नाले चाहिँ के बुझिन्छ त त्यसो भए? हेर्नुहोस् है, अब यहाँनिर त्यो ऐनबाट तपाईँलाई क्वेसन पर्न सक्छ, कन्सेप्चुअली क्लियर हुनु होला। यो सरकारी लगानी व्यवस्थापन भन्नाले चाहिँ, सरकारी लगानी व्यवस्थापन भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने। हेर्नुहोस् है, सार्वजनिक सरकारी लगानी व्यवस्थापन भनेको चाहिँ के हो त भन्दाखेरि त्यो व्यवस्थापन गर्नको लागि निजी क्षेत्रलाई, अर्थ चाहिँ फेरि त्यही निजीकरण भन्ने नै हो, प्राइभेटाइजेसन भन्ने नै हो, मात्र यो निजीकरण भन्नेले एउटा नेगेटिभ सेन्स क्रिएट गर्यो है, सरकारले सबै सम्पत्ति बेचेर खायो है भन्ने खालको त्यस्तो आरोप प्रत्यारोप लाग्ने र त्यसबाट एउटा पोजिटिभ सेन्स क्रिएट होस् भन्ने उद्देश्यले उसले के गर्यो त भन्दाखेरि सरकारी लगानी व्यवस्थापन भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने। अहिले भने त्यही हो नि, निजी क्षेत्रलाई सहभागी गराउने अथवा त्यो चाहिँ निजी क्षेत्रलाई बिक्री गर्ने, सरकारले चलाउन सकेन निजी क्षेत्रलाई बिक्री गरिदिने अथवा निजी क्षेत्रलाई भाडामा दिने अथवा सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने, सरकारको स्वामित्व जनसाधारणमा लैजाने अथवा सेयर बिक्री गर्ने वा अन्य कुनै पनि माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार, इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गराउने। यस अर्थमा निजीकरण भनेको के हो भने निजी क्षेत्रको भनेको त्यो प्रतिष्ठानको स्वामित्वमा, ओनरसिपमा निजी क्षेत्रको आंशिक वा पूर्ण सहभागिता गराउने। ख्याल गर्नुहोस् है, निजी क्षेत्रको आंशिक वा पूर्ण सहभागिता गर्ने र गराउने कार्य चाहिँ के हो त? सरकारी लगानी व्यवस्थापन। मैले यहाँनिर फेरि तपाईँहरूलाई के भने, निजीकरण भन्ने टर्मिनोलोजीलाई रिप्लेस गरेर के बनायो? निजीकरण भन्ने टर्मिनोलोजीलाई रिप्लेस गरेर सार्वजनिक प्रतिष्ठान सरकारी लगानी भन्ने टर्म राख्यो। अब यहाँबाट तपाईँले के बुझ्नु पर्यो, सरकारी लगानी व्यवस्थापन भन्दा चाहिँ के हो त भन्दा सरकारको स्वामित्व भएको संस्थामा निजी क्षेत्रको आंशिक वा पूर्ण सहभागिता गराउने। कसरी सहभागिता गराउने? सहभागिता गराउने उपाय के होला? बिक्री गर्ने होला, भाडामा दिने होला, जनसाधारणमा लैजाने होला अथवा कुनै माध्यमबाट। अहिले हामी निजीकरणका प्रोसेसहरू के हुन् भनेर त्यहाँ पनि हेर्छौँ। मात्र सिम्पल अहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा के भने निजीकरणको टर्मिनोलोजी चेन्ज भएर के भयो? सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भन्ने भयो। सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भने चाहिँ के रहेछ? निजी क्षेत्रको, राइट, आंशिक वा पूर्ण सहभागिता गर्ने र गराउने, केमा? सरकारी स्वामित्वमा। त्यसैलाई हामी के भन्छौँ? निजीकरण भन्छौँ। त्यसो भए सरकारी क्षेत्र भन्दा चाहिँ के हो त? एउटा मैले के भने, एउटा सरकारी क्षेत्र हो, अर्को सरकारी लगानी व्यवस्थापन भने। त्यसो भए सरकारी क्षेत्रमा कसको सहभागिता गराउने? निजी क्षेत्रको आंशिक र पूर्ण सहभागिता गराउने काम निजीकरण। अब यहाँनिर तपाईँले बुझ्नु पर्यो, त्यसो भए सरकारी क्षेत्र भनेको के हो त? पब्लिक सेक्टर भनेको के हो त? What are the public sectors भन्यो भने सरकारी क्षेत्र भन्नाले कुनै प्रतिष्ठानमा नेपाल सरकारको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पूर्ण वा आंशिक रूपमा स्वामित्व रहेको वा व्यवस्थापनमा सहभागिता रहेको क्षेत्र सम्झिनु पर्दछ। नेपाल सरकारको पूर्ण भनेको के? 100%, 100%, आंशिक भनेको केही प्रतिशत। यदि उसको सेयर छ भने त्यस्ता क्षेत्रलाई हामी के भन्छौँ? सरकारी क्षेत्र भन्छौँ। अब हामीले अहिलेसम्म भनेका सबै 45वटा क्षेत्रहरू के हो? 45वटै हाम्रो सार्वजनिक संस्थानलाई हामी के भन्छौँ? 45वटा सार्वजनिक संस्थानलाई हामी के भन्छौँ साथीहरू? के भन्छौँ?
45वटा सार्वजनिक संस्थानलाई हामी के भन्छौँ? के भन्छौँ? कमन च्याट गर्नु न खै। 45वटा सार्वजनिक संस्थानलाई हामी के भन्छौँ? 45वटा सार्वजनिक संस्थानलाई नै हामी के भन्छौँ? सरकारी क्षेत्र भन्छौँ। 45वटा सार्वजनिक संस्थान हाम्रो के हो? सरकारी क्षेत्र हो। किन सरकारी क्षेत्र हो? त्यसमा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व छ। यस अर्थमा त्यसलाई हामी के भन्छौँ? सरकारी क्षेत्र भन्छौँ। त्यसो भए निजी क्षेत्र भनेको चाहिँ के त? निजी क्षेत्र भनेको सरकारी क्षेत्र बाहेकका अन्य सबै क्षेत्रलाई हामी सरकारी क्षेत्र भन्छौँ। जहाँ सरकारको लगानी छैन, सरकारको लगानी नभएको क्षेत्र जति सबै हाम्रो कुन क्षेत्र हो? निजी क्षेत्र हो। यहाँ पनि क्लियर छ। अब हेर्नुहोस्, यो सरकारी लगानी, सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भनेको छ नि त नाम। फेरि पनि हेर्नु है, मैले यहाँ तपाईँलाई एकदम फोकस गरी गरी भनिराखेको छु। निजीकरण भन्ने टर्मिनोलोजी रिप्लेस के भयो? सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भन्यो। अब यहाँनिर तपाईँ आइसकेपछि सरकारी लगानी व्यवस्थापन समितिको गठन भन्छ। सरकारी लगानी व्यवस्थापन गर्नको लागि एउटा समिति गठन गर्नुपर्ने, एक्लै त गर्ने भन्ने भएन, त्यसलाई टुङ्ग्याउनु पर्यो। कतिमा बेच्ने भन्ने होला, कति सेयर चाहिँ निजी क्षेत्रलाई दिने भन्ने होला लगायत यी कुराहरूको व्यवस्थापन गर्नको लागि एउटा सरकारी लगानी व्यवस्थापन समिति भन्ने छ। ख्याल गर्नुहोस् है, सरकारी लगानी व्यवस्थापन समितिको गठनमा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्ने कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्न, हेर्नुहोस् है, प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्ने कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्न हामीलाई के चाहियो? व्यवस्थापन समिति भन्ने का चाहियो। हेर्नुहोस् है, यहाँनिर कुरा बुझ्नु होला। स्क्रिन देखिएन? स्क्रिन देखाएको छैन साथीहरू? कसले देख्नु भएको छैन भनिराख्नु भएको छ? Any problem? Screen देखाएको छैन? एक दुईजनाले यसो रेस्पोन्स गर्नुहोस् त। देखिया छ, ल ओके ओके फाइन। कसकोमा प्रब्लम छ लिभ गरेर फेरि जोइन गर्नु होला नि, देखिन्छ। ल नो प्रब्लम, ओके। अब हेर्नुहोस् है, सरकारी लगानीलाई व्यवस्थापन गर्नको लागि एउटा सरकारी लगानी व्यवस्थापन समिति भन्ने छ। त्यो सरकारी लगानी निजी क्षेत्र, सरकारी भनेको सार्वजनिक संस्थानलाई प्राइभेटाइज गर्ने कि नगर्ने अथवा निजी क्षेत्रलाई दिने वा नदिने भन्ने कुराको व्यवस्थापन गर्नको लागि सरकारी लगानी व्यवस्थापन समिति अथवा फेरि पनि ख्याल गर्ने, यो सरकारी लगानी व्यवस्थापन भनेको चाहिँ के हो? निजी क्षेत्र भनेको निजीकरण। निजीकरण गर्नको लागि एउटा समितिको गठन गरिन्छ। त्यो समितिको अध्यक्ष चाहिँ को हुन्छ? कहिलेकाहीँ सोधिन सक्छ, सरकारी लगानी व्यवस्थापन समितिको अध्यक्षता कसले गर्छ भन्यो भने सरकारी लगानी व्यवस्थापन समितिको अध्यक्षता कसले गर्छ? अर्थमन्त्री वा राज्यमन्त्री। अर्थमन्त्री वा राज्यमन्त्री। ख्याल गर्नुहोस् है। अब यहाँनिर यो भइसकेपछि यो भित्र हाम्रो कतिजना सदस्यहरू हुन्छ भन्ने होला। सरकारी लगानी व्यवस्थापन समिति, ख्याल गर्नुहोस् है, सरकारी लगानी व्यवस्थापन समितिभित्र हाम्रो कति सदस्य हुन्छ भन्ने खालको क्वेसन पनि बन्न सक्छ। यस अर्थमा अब तपाईँले हेर्नु, 1 राइट 2, अब यसमा कति भनेको छ? नेपाल सरकारले मनोनित गरेका सांसदहरू मध्येबाट 2 जना भन्छ। यहाँसम्म आउँदा कति भयो? 4 होइन, यसले 5, यसले 6, हेर्नुहोस् है, अनि यसले 7 राइट, अनि 8, अनि 9 राइट, अनि 10 र सहसचिव अर्थ मन्त्रालय भन्छ 11, 11 जना। कतिजना? 11 जना। हेर्नुहोस् त, मैले अब अहिलेसम्म दुई तिनवटा कुरा मात्र भने है, तपाईँलाई अरू धेरै कुरा भनेको छैन है साथीहरू, एकदम क्लियर हो। यहाँनिर के भन्यो? सरकारी लगानी व्यवस्थापन समिति। सरकारी लगानी व्यवस्थापन समिति भनेको के हो? निजीकरण हो। निजीकरण गर्नको लागि पनि एउटा समितिको गठन हुने रहेछ, राइट। फेरि पनि मैले के भने, निजीकरण गर्नको लागि पनि एउटा समितिको गठन गरेको हुने रहेछ। त्यो समितिको अध्यक्षता कसले गर्छ? अर्थमन्त्रीले गर्छ। अर्थमन्त्रीको अध्यक्षतामा सरकारी लगानी व्यवस्थापन समिति कति सदस्य हुन्छ भन्दा कति सदस्य हुन्छ साथीहरू? यो हाम्रो 11 सदस्य हुन्छ, 11 सदस्य हुन्छ है। अब भित्रका मध्येबाट तलका मध्ये को सदस्य हुन्छ या हुँदैन भन्ने खालको त्यति डेप्थसम्म नपुग्ला, कहिलेकाहीँ फेरि पुग्दैन भन्ने पनि हुँदैन, नपुग्ला। यद्यपि तपाईँले यसबाट दुईटा कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यो व्यवस्थापन समितिको अध्यक्षता कसले गर्छ भन्यो भने अध्यक्षता कसले गर्छ?
अर्थमन्त्री अथवा राज्यमन्त्रीले गर्छ। र त्यो समिति कति सदस्य हुन्छ भने कति सदस्य हुन्छ साथीहरू? 11 सदस्य हुन्छ। बी क्लियर it है। अब यो भइसकेपछि अर्को हामी के भन्छौँ, यो सरकारी लगानी व्यवस्थापन समिति भइसकेपछि त्यो भित्र अर्को हाम्रो के हुन्छ, कार्यान्वयन समिति भन्ने हुन्छ। भनेको त्यो व्यवस्थापन समितिको निर्णयलाई कार्यान्वयन गर्ने भनेको अर्थ कुन, यो माथिको 11 सदस्यीय व्यवस्थापन समितिले गरेको निर्णयलाई, फेरि पनि क्लियर हुनुहोस् है, यो 11 सदस्यीय लगानी व्यवस्थापन समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्नको लागि अर्को के समिति भन्ने हुन्छ, के समिति भन्ने हुन्छ साथीहरू? कार्यान्वयन समिति भन्ने हुन्छ। ठिक छ। त्यो कार्यान्वयन समितिको नेतृत्व अथवा संयोजक चाहिँ को हुन्छ भन्यो भने अर्थ मन्त्रालयको सचिव, हेर्नु है। माथि चाहिँ को हुने हो? अर्थमन्त्री अथवा अर्थ राज्य मन्त्री। व्यवस्थापन समितिको ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस् है, यहाँनिर अध्यक्षता कसले गर्ने भन्यो भने अर्थमन्त्री अथवा राज्य मन्त्रीले गर्ने। कुनको? सरकारी लगानी व्यवस्थापन समितिको। सरकारी लगानी व्यवस्थापन समितिको भने त्यो सरकारी लगानी व्यवस्थापन समितिले गरेको निर्णय चाहिँ कसले कार्यान्वयन गर्ने भन्यो भने कसले कार्यान्वयन गर्ने? यो कार्यान्वयन समितिले गर्ने। त्यो कार्यान्वयन समितिको नेतृत्व चाहिँ को, त्यो कार्यान्वयन समितिको संयोजक चाहिँ को भन्यो भने सचिव अर्थ मन्त्रालय। अर्थ मन्त्रालयको सचिवले त्यसको के गर्ने? संयोजकत्व गर्ने। ठिक छ। अब यहाँ भइसकेपछि सहसचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य हुन्छ, सहसचिव अर्थ मन्त्रालयको, अनि सहसचिव प्रतिष्ठानसँग सम्बन्धित मन्त्रालय, कुन प्रतिष्ठानलाई निजीकरण गर्ने हो अथवा कुन प्रतिष्ठानको व्यवस्थापन गर्ने हो त्यो प्रतिष्ठानसँग सम्बन्धित मन्त्रालयको सहसचिव चाहिँ सदस्य हुने र कार्यकारी प्रमुख भन्छ है। कार्यान्वयन समितिको सम्बन्धित प्रतिष्ठानको कार्यकारी प्रमुख चाहिँ के हुन्छ? सदस्य हुन्छ। भनेपछि यो सरकारी लगानी व्यवस्थापन समिति 11 सदस्य, कार्यान्वयन समिति कति सदस्य भन्नु होला? कार्यान्वयन समिति 1 2 3 4 र कति? 5 सदस्य। यो कार्यान्वयन समिति कति सदस्य? 5 सदस्य। फेरि पनि ख्याल गर्नुहोस् है, कार्यान्वयन समिति कति सदस्य भन्यो भने 5 सदस्य। हेर्नुहोस् त, कार्यान्वयन समिति 5 सदस्य। फेरि पनि ख्याल गर्नु, मैले दोहोऱ्याएर भनेको छु। सरकारी लगानी व्यवस्थापन समिति कति सदस्य भन्छ? सरकारी लगानी व्यवस्थापन समिति 11 सदस्य। सरकारी लगानी व्यवस्थापन समिति 11 सदस्य, कार्यान्वयन समिति कति सदस्य? 5 सदस्य, राइट। कार्यान्वयन समितिको नेतृत्व कसले गर्छ अथवा कार्यान्वयन समितिको संयोजक को हुन्छ? सचिव अर्थ मन्त्रालय। लगानी व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ अथवा संयोजक को हुन्छ भने अर्थमन्त्री वा को राज्यमन्त्री, अर्थमन्त्री वा राज्यमन्त्री हुन्छ, राइट। अब यो भइसकेपछि हेर्नुहोस् है, हामीले निजीकरण भनेको के? सरकारी लगानी व्यवस्थापन। निजीकरणलाई फेरि बारम्बार मैले भनिराखेको छु, यहीँबाट क्वेसन बन्न सक्छ। निजीकरण भन्ने शब्दलाई संशोधन गरेर कुन टर्मिनोलोजी राखेको? सरकारी लगानी व्यवस्थापन भन्ने टर्मिनोलोजी राखेको। ख्याल गर्नुहोस् है, कुन टर्मिनोलोजी राखे अरे? सरकारी लगानी व्यवस्थापन। अब हेर्नुहोस्, यो सरकारी लगानी व्यवस्थापन चाहिँ कसरी गर्ने त अथवा निजीकरणको प्रोसेसहरू के हो भने हो यो क्वेसनले। निजीकरणको प्रोसेस के हो भन्ने खालको प्रश्न यसमा छ। कहिलेकाहीँ हामीलाई सोध्छ प्रतिष्ठानको सेयर विनिवेश गरेर बिक्री गरेर सेयरलाई बिक्री गर्ने, सहकारीकरण सहकारीको रूपमा चलाउने, हैन, सम्पत्तिलाई के गर्ने? बेचबिखन गर्ने, विनिवेश, सहकारीकरण, प्रतिष्ठानको सम्पत्ति बेचबिखन अथवा सम्पत्ति केमा दिने? भाडामा दिने, भाडामा दिने अथवा निजी क्षेत्रलाई के गराउने? सहभागी गराउने। प्रतिष्ठानको सम्पत्ति मुद्रे कति मूल्य हुन्छ मूल्यमा कन्भर्ट गरेर त्यसलाई बेच्ने, मौद्रिकीकरण गर्ने, अथवा सम्पत्तिको समितिको सिफारिसमा नेपाल सरकारले उपयुक्त देखेका कुनै पनि माध्यम अपनाएर सरकारले के गर्छ? निजीकरण गर्छ। ख्याल गर्नुहोस् है। अब तपाईँलाई सोध्ने यहाँनिर क्वेसन के हो भने तलका मध्ये निजीकरणको प्रक्रिया कुन हो या कुन होइन? विनिवेश, बिक्री, सहकारीकरण, सम्पत्ति बेचबिखन, भाडामा सहभागी, मौद्रिकीकरण या नेपाल सरकारले उपयुक्त देखेका कुनै पनि माध्यम अपनाएर सरकारले के गर्न सक्छ? निजीकरण गर्न सक्छ, राइट। अब त्यसो भए हामीले निजीकरण किन गर्ने? What are the objectives of the privatization? ल हेर्नुहोस्, अघि नै हामीले भन्यो निजीकरणको मुख्य उद्देश्य भनेको सरकारको वित्तीय भार घटाउने, वित्तीयको अर्थ के हो? आर्थिक। वित्तीयको अर्थ आर्थिक भार घटाउने हो। सेवा र उत्पादनमा दक्षता बढाउने, उत्पादनमा दक्षता। हेर्नुहोस् है, अर्को प्रशासनिक कार्यदक्षतामा सुधार गर्ने। प्राइभेटलाई दिएपछि के हुन्छ? कार्यदक्षता अभिवृद्धि हुन्छ भन्ने खालको हामीमा एउटा विश्वास छ, कार्यदक्षतामा सुधार गर्छ हैन। निजी क्षेत्रले के गर्छ? नयाँ प्रवृत्ति अथवा नवप्रवर्तनलाई आमन्त्रण गर्छ, घरेलु तथा वैदेशिक लगानीलाई भित्र्याउँछ हैन, पुँजी बजारको विस्तार गर्छ, उद्योग तथा व्यवसायमा प्रतिस्पर्धाको प्रवर्धन गर्छ। हेर्नुहोस् त, उद्योग तथा व्यवसायमा प्रतिस्पर्धाको प्रवर्धन गर्छ, सरकारी संरचनालाई छुट्याउँछ, श्रमको उत्पादकत्वको बढाउँछ, भ्रष्टाचार र अनियमिततालाई पनि नियन्त्रण गर्छ। त्यही कारणले गर्दा सरकारी स्वामित्वमा भएको संस्थालाई हामीले के गर्ने? निजीकरण गर्ने। निजीकरण गर्ने भन्नुको अर्थ के हो? सरकारी लगानीको के गर्ने? व्यवस्थापन गर्ने। के हुन्छ? यो हाम्रो अब्जेक्टिभ्सहरू भयो। यो अब्जेक्टिभ्सहरू हासिल गर्नको लागि हामीले के गर्ने? निजीकरण गर्ने। के के हो? वित्तीय भार घटाउने, उत्पादन उत्पादकत्वमा दक्षता बढाउने, कार्यदक्षता कार्यक्षमतामा सुधार गर्ने, नयाँ प्रवृत्ति र नवप्रवर्तन भित्र्याउने, वैदेशिक लगानी बढाउने, पुँजी बजारको विस्तार गर्ने हैन, उद्योग तथा व्यवसायमा प्रतिस्पर्धा प्रवर्धन, सरकारी संरचना छुट्याउने, श्रमको उत्पादकत्व बढाउने र भ्रष्टाचार र अनियमितता घटाउने। अब अहिलेसम्म हामीले हेर्दा नेपालमा कतिवटा सार्वजनिक संस्थान चाहिँ निजीकरण भएको छ, हामी कहाँ निजीकरण भएको सार्वजनिक संस्थानहरू कतिवटा छ भने 30वटा। सरकारले खारेजै गरे बन्द गरेको 12वटा, निजीकरण गरेको 18वटा, निजीकरण गरेको 18वटा, खारेजी र निजीकरण गरेको 18 गरी टोटल हाम्रो कतिवटा? 30वटा। कतिवटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएको छ भन्यो भने कतिवटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएको छ? 30वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएको छ। त्यसभित्र खारेजी 12वटा, निजीकरण कतिवटा? 18वटा। अर्को हामीलाई प्रश्न यहाँनिर के सोध्छ भने पहिलो पटक निजीकरण गरिएको सार्वजनिक संस्थान कुन हो भन्छ। पहिलो पटक नेपाल सरकारले पहिलो पटक निजीकरण गरेको सार्वजनिक संस्थान भिरकुटी कागज कारखाना लिमिटेड। भिरकुटी कागज कारखाना लिमिटेड। यो सरकारले भिरकुटी कागज कारखाना लिमिटेड को निजीकरण कहिले गर्यो अथवा निजी क्षेत्रलाई कहिले दियो भने नि 2049 साल 7 महिना 5 गते, 49 साल 7 महिना 5 गते यसको के गर्यो? निजीकरण गर्यो। अब हेर्नुहोस्, अब निजीकरणका पनि विभिन्न प्रक्रियाहरू हुन्छन्। अघि मैले भने व्यवसाय वा सम्पत्ति बिक्री भनेको सम्पत्ति नै बेच्यो, सरकारले भिरकुटी कागज कारखानाको सम्पत्ति बेचेर निजीकरण गरे भनेको सम्पत्ति नै बिक्री गरेर निजीकरण गरेको हाम्रो सार्वजनिक संस्थान चाहिँ कतिवटा? 3वटा। भिरकुटी कागज, हरिसिद्धि इट्टा तथा टायल कारखाना र बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड। यो 3वटा सार्वजनिक संस्थानको सम्पत्ति बिक्री गरेर के गरे? निजीकरण गरे। अघि हामीले भनेको थियौँ नि यहाँनिर निजीकरणका प्रक्रिया भनेको थियौँ, सम्पत्ति के गरेर? बेचबिखन गरेर। यो दिएका अप्सनहरूमध्ये कुनै पनि अप्सन प्रयोग गरेर सरकारले सरकारी लगानीको के गर्न सक्छ? व्यवस्थापन गर्न सक्छ। भनेपछि त्यो सार्वजनिक सम्पत्तिको के गरेर? सार्वजनिक सम्पत्तिको बिक्री गरेर, ख्याल गर्नुहोस् है, सार्वजनिक सम्पत्तिको बिक्री गरेर निजीकरण गरिएको सार्वजनिक संस्थानहरू हाम्रो कतिवटा छ? 3वटा। त्यसलाई हामी के भन्छौँ? भिरकुटी कागज कारखाना, हरिसिद्धि इट्टा तथा टायल कारखाना र अर्को बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड। अब यहाँनिर हेर्नुहोस्, सम्पत्ति बिक्री तथा भाडामा, सम्पत्ति बिक्री गर्यो अथवा भाडामा गएका सार्वजनिक संस्थान भन्छ 3वटा। भाडामा भक्तपुर इट्टा कारखाना, Nepal rosin and turpentine limited र लुम्बिनी चिनी कारखाना भन्छ हैन, 3वटा त्यो हो। अब खारेजीमा परेका, सरकारले खारेजी गरेका, हेर्नुहोस् त, खारेजी गरेका सार्वजनिक संस्थान हाम्रो कतिवटा? 12वटा। खारेजी गरेको भनेको अर्थ नि के हो? निजीकरण गरेको। अब हाम्रो खारेजीमा परेका यो 12वटा सार्वजनिक संस्थानहरू चाहिँ कुन कुन हो भन्यो भने यातायात संस्थान, वीरगञ्ज सिटी कारखाना, कृषि औजार, नेपाल ड्रिलिङ कम्पनी, कृषि चुन उद्योग, नेपाल जुट विकास तथा व्यापार कम्पनी, सुर्ती विकास कम्पनी, कृषि आयोजना सेवा केन्द्र, घरेलु शिल्पकला बिक्री भण्डार लिमिटेड, हेटौडा कपडा उद्योग, हिमाल सिमेन्ट उद्योग र नेपाल कोल लिमिटेड। यो 12वटा सार्वजनिक संस्थान चाहिँ सरकारले के गर्यो? खारेजी गर्यो। खारेजीमा परेका, फेरि पनि ध्यान दिनु होला, हामीलाई यो भित्रबाट प्रश्न पर्न सक्ने के, खारेजीमा परेका सार्वजनिक संस्थान कतिवटा भन्छ? कतिवटा? 12वटा। ल, यति कुरा चाहिँ हामीले निजीकरणबाट बुझ्दै। अब म सर र निजीकरणबाट एकपटक रिभिजन गराइदिन्छु तपाईँहरूलाई के के हो भनेर। हामीले यो टपिक हेरिराखेका छौँ, जो साथीहरू पछि आउनु भएको छ। सबभन्दा पहिला निजीकरण भनेको के हो भनेर बुझ्नु पर्यो। सरकारको स्वामित्वमा भएका कुनै पनि उद्योग हुनसक्छ, सेवा हुनसक्छ, संस्थालाई पूर्ण वा आंशिक रूपमा निजी क्षेत्रको स्वामित्वमा दिने कार्यलाई हामी निजीकरण भन्छौँ। निजीकरण किन गर्ने भन्यो भने निजीकरण गर्नुको अर्थ के हो? सरकारको आर्थिक भूमिकालाई कम गर्नु हो है। निजीकरण गर्नुको उद्देश्य के हो? सरकारको आर्थिक भूमिकालाई कम गर्ने अथवा निजी क्षेत्रको सहभागिता र दक्षता बढाउने है। अनि अर्को कुरा हामी थ्याचरिजम भन्छौँ। थ्याचरिजमको अर्थ के हो? कहिलेकाहीँ सोद्धा थ्याचरिजम भन्ने टर्मिनोलोजीले केलाई जनाउँछ भन्ने क्वेसन आउन सक्छ। थ्याचरिजम भन्ने टर्मिनोलोजीले हामीलाई के जनाउँछ? निजीकरण भन्ने टर्मिनोलोजीलाई बुझाउँछ। थ्याचरिजमको अर्थ के हुन्छ? निजीकरण भन्ने हुन्छ। अब नेपालमा निजीकरणको सुरुवात भनेको 1980 देखि 1990 को दशकमा पहिलोपटक विश्वमा कुन देशबाट निजीकरणको सुरुवात भएको भन्छ? विश्वमा पहिलोपटक ब्रिटेनबाट सन् 1979मा कसले? मार्गरेट थ्याचरले उनको कुन पुस्तक the new right डक्ट्रिनबाट चाहिँ निजीकरणको सुरुवात भएको भन्ने कुरा पनि बुझ्नु पर्यो। हाम्रो पहिलोपटक जारी भएको निजीकरण ऐन कुन हो भन्छ? निजीकरण ऐन कुन हो? नेपालमा पहिलो निजीकरण ऐन 2050, ख्याल गर्नुहोस् है, नेपालको पहिलो निजीकरण ऐन 2050। अहिले निजीकरण ऐनलाई संशोधन गरेर के नाम राखिएको छ भन्छ? सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन। फेरि पनि ख्याल गर्नुहोला, निजीकरणलाई संशोधन गरेर के राख्यो? सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 भनेर राख्यो। अब यहाँनिर तपाईँले बुझ्नु पर्यो, सरकारी लगानी व्यवस्थापन भनेको निजीकरण हो। निजीकरण भनेको सरकारको स्वामित्वमा निजी क्षेत्रको आंशिक वा पूर्ण सहभागिता सुनिश्चित गराउने कार्य, त्यसैलाई हामी के भन्छौँ? सरकारी लगानी भन्छौँ। सरकारी क्षेत्र भनेको सरकारको पूर्ण वा आंशिक रूपमा स्वामित्व भएको, सरकारको पूर्ण वा आंशिक रूपमा लगानी भएको क्षेत्र हाम्रो के हो? सार्वजनिक क्षेत्र अथवा हामी के भन्छौँ? सरकारी क्षेत्र भन्छौँ। यो सरकारीलाई हामी के पनि भन्छौँ साथीहरू? सार्वजनिक पनि भन्छौँ, राइट। सरकारीलाई हामी के पनि भन्छौँ? सार्वजनिक पनि भन्छौँ। सरकारी क्षेत्र अथवा सार्वजनिक क्षेत्र। सरकारी भनेको सरकारको पूर्ण वा आंशिक सेयर स्वामित्व भएको अथवा सरकारको लगानी भएको क्षेत्र। निजी भनेको के? सरकारी बाहेकको अन्य। अब सरकारी लगानी व्यवस्थापन समिति भन्छ, त्यो प्राइभेटाइजेसन गर्ने वा नगर्ने अथवा सरकारी लगानीको व्यवस्थापन गर्ने वा नगर्ने भन्ने सम्बन्धमा एउटा समिति छ। त्यो समिति कति सदस्य हुन्छ? 11 सदस्य हुन्छ। 11 सदस्य समितिको अध्यक्षता कसले गर्छ? अर्थमन्त्री वा, ख्याल गर्नुहोस् है, अर्थमन्त्री वा अर्थ राज्य मन्त्रीले गर्छ। र यो सरकारी लगानी व्यवस्थापन समितिले गरेको निर्णय कार्यान्वयन गर्नको लागि अर्को के भन्ने हुन्छ? कार्यान्वयन समिति भन्ने हुन्छ। त्यो कार्यान्वयन समितिको नेतृत्व कसले गर्छ भने सचिव अर्थ मन्त्रालयको संयोजक हुन्छ। र सचिव अर्थ मन्त्रालयको संयोजकत्वमा कति सदस्य हुन्छ भन्छ? 5 सदस्य हुन्छ। 5 सदस्य कार्यान्वयन समिति हुन्छ। अब कसरी हामीले सरकारी लगानीको व्यवस्थापन गर्ने अथवा निजीकरणको प्रक्रिया के हो, सरकारी लगानी व्यवस्थापनको प्रक्रिया के हो, तलका मध्ये कुन हो कुन होइन भन्ला अहिले म तपाईँलाई एमसिक्यूमा गराउँछु। यो भित्र मध्ये एउटा उसले के गर्ने भयो? प्रतिष्ठानको सेयर विनिवेश गर्ने कुरा, सहकारीकरण गर्ने कुरा, प्रतिष्ठानको सम्पत्ति बेचबिखन गर्ने कुरा, हैन, प्रतिष्ठानको सम्पत्ति भाडामा दिने, निजी क्षेत्रलाई सहभागी गराउने, मौद्रिकीकरण गर्ने अथवा नेपाल सरकारले उपयुक्त देखेका अन्य कुनै माध्यम अपनाएर सरकारले के गर्न सक्छ? निजीकरण गर्न सक्छ भन्ने कुरा हो। अब किन हामीले निजीकरण गर्ने भन्ने उद्देश्य हो?